गम्भीर त्रुटि देखिन्छ भन्दै कुलिङ पिरियड छानबिन समितिको 4 बुँदे निष्कर्ष। कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। संलग्न पक्षले दायित्व पूरा नगर्दा कुलिङ पिरियडमा गडबडी भएको छानबिन समितिको भनाई। भूपरिवेष्टित राष्ट्रहरू बाध्यताले अलग हुनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। असोज 1 गतेदेखि इम्बोस नम्बर अनिवार्य, राइड सेयरिङमा एकरूपता कायम गरिने। निजामती ऐन नबनेसम्म कुलिङ अफ पिरियड राख्न हुँदैन भनेर लागिरहन्छु भन्छन् मुख्य सचिव अर्याल। कुलिङ पिरियड हेरफेरमा मानवीय त्रुटि हुन गएको मुख्य सचिव अर्यालको स्पष्टोक्ति। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बानिया सहित 8 मन्त्रीले लिए शपथ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति खतिवडा भन्छन्, म कुलिङ पिरियडकै पक्षमा छु, समितिले मेरो नाम लिएको छैन। नेकपा माओवादीका सांसद माधव सापकोटा भन्छन्, कुलिङ पिरियड छेडखानी नियोजित, सभापति र सचिवले राजीनामा दिनुपर्छ। जिम्मेवारीमा रहेका व्यक्तिहरूको कमजोरीले कुलिङ पिरियड समस्यामा परेको नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाको भनाई। कुलिङ अफ पिरियडमा रासपा र राप्रपाका सांसद भन्छन्, ठुला दलको दम्बका अगाडि केही लागेन, सिद्ध्याइदिन्छु भन्दै धम्की दिए। बहुविवाह सम्बन्धी कानुन रोक्न कानुन मन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। राष्ट्रिय राजमार्ग बाहेकका सहायक राजमार्ग प्रदेश र स्थानीय सरकारलाई जिम्मा दिने निर्णय। साउदी अरेबियाले गर्यो 62 जना नेपालीहरूको रिहा, परराष्ट्र मन्त्रालयद्वारा प्रशंसा। कक्षा 12 को नतिजामा अनुत्तीर्ण हुनेमा कर्णाली र सुदूरपश्चिमका धेरै, 4 जीपीए कसैको पनि आएन। रासपाले टोल समन्वय समिति बनाउने रविको पक्षमा 32 लाख हस्ताक्षर र 56 लाख सहयोग भएको प्रतिक्रिया। चुरे विनाश नरोकिए सभ्यता नै विनाश हुने पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। घुस प्रकरणमा भूमिमन्त्री भन्छन्, दुईजनाले तेस्रो व्यक्तिको नाममा मुछिदिए, जबरजस्ती दोषी देखाउन खोजियो। दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने। बबई नदीमा फँसेका दुईजनाको सकुशल उद्धार। कपिल वस्तुमा 455 बालबालिकामा कुपोषण देखियो। सोलर र ब्याट्रीले डिमान्ड पूरा गर्न सक्छ भने विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी छैन भन्छन् कार्यकारी निर्देशक शाक्य। काठमाडौँबाट 44 वर्षीय पुरुष बेपत्ता, खोजिदिन परिवारको आग्रह। तरलता थुप्रिँदा राष्ट्र बैंकलाई 10 अर्ब भन्दा बढी नोक्सान। 41 अङ्कले घट्यो सेयर बजार। एएफसी U20 महिला एसियन कप छनौटका लागि नेपाल तयार। पोखरा रङ्गशालामा फ्लड लाइट र स्विमिङ पुल किन छैन भन्दै सांसद मनबहादुर गुरुङको प्रश्न। एन्फा U16 लिगमा चर्च बोयजको छैटौं जित। भारतको उत्तराखण्डमा आरीघोप्टे वर्षापछि भीषण बाढी, 4 जनाको मृत्यु, 50 जना भन्दा बढी बेपत्ता। प्लास्टिक प्रदूषण नियन्त्रणमा बाध्यकारी कानुन बनाउन जेनेभा निर्णायक वार्ता, ग्लोबल प्लास्टिक सन्धि अनुमोदन प्रयास। अमेरिकाले अब ट्रान्सजेन्डर महिलालाई महिला खेलका लागि भिसा नदिने। भिजामा ओभर स्टे रोक्ने तयारीमा अमेरिका, कस्ता व्यक्तिले दिनुपर्नेछ $15,000 सम्म जमानत, हेर्नुहोस् आजको समाचारमा। अमेरिकाले नै भारतलाई रुसबाट तेल किन्न प्रोत्साहन गरेको भन्दै अमेरिका र युरोपलाई भारतको जवाफ। र स्वास्थ्य सम्बन्धी जानकारीमा युरिक एसिडमा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 21 गते बुधबार, इस्वी सम्वत अगस्त 6 2025। आज साउन शुक्ल पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। कुलिङ पिरियडमा भएको गडबडीबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले 4 बुँदे निष्कर्ष निकालेको छ, जसमा सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा गम्भीर त्रुटि भएको निष्कर्ष निकालिएको छ। कानुनी तारतम्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिन रूपमा दफादार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नुअघि समितिका मान्य सदस्यज्यूहरूलाई अन्तिममा हेर्ने र छलफल गर्ने समय नदिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पूरा नगरेकाले कानुनी तारतम्यता नमिलेको देखिएको बताइएको छ। विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तारतम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकाले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको। विधेयकको दफा 82 को उपदफा 4 र 5 मा कानुनी तारतम्यताका सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिहरूलाई के कस्तो कारबाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनैतिक व्यक्तिलाई राजनैतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिमा रहेको छ। त्यस्तै गरी आगामी दिनमा यस्ता त्रुटि हुन नदिन विभिन्न खालका सुझावहरू पनि समितिले दिएको छ। कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिका सभापति जीवन परियारले प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति परियारले विधेयकको मस्यौदा अध्ययन गर्दा मिहिन रूपमा छलफल भएको, प्रतिनिधि सभामा पेश गर्नुअघि संसदहरूबीच समितिमा छलफल नभएको लगायतका त्रुटि देखिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूपरिवेष्टित राष्ट्रहरू बाध्यताले अलग हुनु परेको बताउनु भएको छ। भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसीको साइड इभेन्टमा सहभागी हुने क्रममा उहाँले यस्तो बताउनु भएको हो। भूपरिवेष्टित राष्ट्रहरू विकल्पले होइन, बाध्यताले अलग छन्। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै उहाँका मुख्य सल्लाहकार विष्णु रिमालले भन्नुभएको छ। उहाँले कनेक्टिभिटी नै न्याय भएको पनि सम्बोधनका क्रममा बताउनु भएको छ। तटीय राष्ट्रहरूसँग यसको कुञ्जी रहेको भन्दै त्यसलाई खोल्नु कर्तव्य हुन आउने उहाँको भनाइरहेको छ। तटीय राष्ट्रहरूसँग यसको कुञ्जी छ, खोल्नु कर्तव्य हो, अनुग्रह होइन, प्रधानमन्त्रीले भन्नुभयो। अवरोधलाई नवप्रबन्धमा बदलौं, यसलाई साझा समृद्धिको इन्जिन बनाऊ। प्रधानमन्त्री ओली एलएलडीसी समूहको सम्मेलनमा सहभागी हुन तुर्कमेनिस्तानको आवास सहरमा रहनु भएको छ। नेपाल एलएलडीसी समूहको अध्यक्ष मुलुक हो। सवारी साधनमा अब इम्बोस्ट नम्बर अनिवार्य जडान गर्नुपर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा प्रदेश मन्त्री तथा सचिवहरू सहभागी विषयगत समितिको बैठकले उक्त निर्णय गरेको हो। मंगलबार सम्पन्न बैठकले असोज 1 गते अनिवार्य रूपमा इम्बोस्ट नम्बर जडान गर्ने गराउने गरी निर्णय गरेको छ। सबै प्रदेश सरकार महातहतका यातायात व्यवस्था कार्यालयहरूबाट सवारी दर्ता, नामसारी र नवीकरण दर्ता 2082 असोज 1 गतेदेखि लागू हुने गरी अनिवार्य रूपमा इम्बोस्ट नम्बर प्लेट जडान गर्ने र सोको कार्यान्वयनका लागि प्राविधिक सहयोग विभागले उपलब्ध गराउने र गृह मन्त्रालयसँग समन्वय गरी ट्राफिक प्रहरी समेत परिचालन गरी प्रभावकारी नियमन गर्ने बैठकको निर्णय रहेको छ। यसैगरी सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081 को दफा 9 अनुसार सुरक्षण मुद्रण केन्द्र र यातायात व्यवस्था विभागबीच छपाई गर्न बाँकी सवारी चालक अनुमति पत्र छपाईका लागि गत जेठ 9 गते समझदारी पत्रमा हस्ताक्षर भएको सन्दर्भमा सुरक्षण मुद्रण केन्द्रलाई 2082 असाढ मसान्तसम्ममा प्रथम चरणको सवारी चालक अनुमति पत्र उत्पादन सुरु गर्ने गरी 2082 साल जेठ 9 गते केन्द्र र यातायात व्यवस्था विभागबीच सहमति गरिएकोमा भाद्र मसान्तभित्र यथाशीघ्र छपाई सुरु गर्न केन्द्रलाई अनुरोध गर्ने पनि बैठकले निर्णय गरेको छ। सवारी चालक अनुमति पत्र छपाईका लागि कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशले आवश्यक खरिद प्रक्रिया अगाडि बढाइसकेको सन्दर्भमा सवारी चालक अनुमति पत्र छपाईको कार्य अविलम्ब सुचारू गर्न सुरक्षण मुद्रण केन्द्रले अनुमति दिन अनुरोध गर्ने पनि निर्णय भएको छ। बैठकले 10 वर्ष अवधिको सवारी चालक अनुमति पत्र वितरणका लागि राजस्व एकरूपता कायम गर्ने, तथ्याङ्कहरूलाई डिजिटलाइज्ड गर्ने, भुक्तानी प्रक्रियालाई विद्युतीय माध्यममा लैजाने, सफ्टवेयर प्रणालीलाई चुस्त र व्यवस्थित पार्ने, बेरुजी फर्च्युटलाई प्रभावकारी बनाउने, राइड सेयरिङबारे एकरूपता कायम गरी लागू गर्ने लगायतका निर्णय पनि गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 22 अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा बैठक सम्पन्न भएको हो। मुख्य सचिव एकनारायण अर्यालले निजामती ऐन नबनेसम्म कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर लागिरहने बताउनु भएको छ। संसदीय विशेष छानबिन समितिमा सोधपुछका क्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्यालसँग छानबिन समितिले यही साउन 4 गते सोधपुछ गरेको थियो। त्यस क्रममा उहाँले उक्त कुरा बताउनु भएको छ। सोधपुछका क्रममा उहाँले भन्नुभयो, कुलिङ अफ पिरियड राख्नु हुँदैन भनेर हामी हाम्रो हक अधिकारको रूपमा लागेकै हो, अझै त्यही माग छ। यो विधेयक ऐन नबनेसम्म राख्नु हुँदैन भनेर लागिरहन्छु। शीर्ष नेताहरूलाई भेटेर लबिङ गरेको पनि उहाँले स्वीकार गर्नुभएको छ। सोधपुछका क्रममा उहाँले प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर कुलिङ अफ पिरियड राख्नु हुँदैन भन्ने माग राखेकै हो भन्नुभएको छ। राज्य व्यवस्था समितिबाट विधेयक पारित भएपछि सभामुख देवराज घिमिरेलाई कुलिङ पिरियड राख्नु हुँदैन भन्न गएकै हो उहाँले भन्नुभएको छ। समिति सदस्यहरूले देउसी भैलो किन गरेको भनेर सोधेको प्रश्नमा उहाँले भन्नुभएको छ, देउसी भैलो गर्न नभई पदीय हैसियतले आफ्नो कुरा राखेको उहाँले बताउनुभयो। साथै उहाँले कुलिङ पिरियड हेरफेरमा मानवीय त्रुटि हुन पुगेको स्वीकार गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद जीवन परियार सभापतित्वको कुलिङ पिरियडमा त्रुटिबारे छानबिन समितिसँग कुराकानीका क्रममा मुख्य सचिव अर्यालले कर्मचारीहरूप्रति विश्वास गर्दा यस्तो समस्या आएको समेत बताउनु भएको छ। निजामती कर्मचारीलाई अवकाश वा राजीनामाको 2 वर्षसम्म नियुक्ति दिन नमिल्ने बारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले सहमति गरे पनि प्रतिनिधि सभाबाट निजामती विधेयक पारित भएर आउँदा त्यसमा हेरफेर भएको थियो। त्यसपछि छानबिन गर्न सभामुख देवराज घिमिरेले 7 सदस्यीय समिति गठन गर्नुभएको थियो। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री इन्द्रबहादुर बानियासहित 8 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मंगलबार संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति भएका बानियासहित नवनियुक्त मन्त्रीहरूले शपथ खाएका हुन्। बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मुख्यमन्त्री बानियाका साथै मन्त्रीहरू शिवराज अधिकारी र कृष्ण कुमार तामाङले शपथ खाएका हुन्। उहाँ काङ्ग्रेसका सांसद हुनुहुन्छ। अधिकारीका लागि मन्त्रालय तोकिएको छैन भने तामाङलाई खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। त्यस्तै एमालेका 6 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। एमालेबाट कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसूदन पौडेल, श्रम रोजगार तथा यातायात मन्त्री जयराम थापा, उद्योग मन्त्री बिन्दु श्रेष्ठ, भौतिक पूर्वाधार विकास मन्त्री दिनेश चन्द्र देवकोटा, स्वास्थ्य मन्त्री किरण थापा र वन मन्त्री भरत केसीले शपथ लिएका हुन्। 14 मन्त्रालय रहेको बागमतीमा एमालेको भागमा 6 र कंग्रेसको भागमा मुख्यमन्त्री सहित 7 मन्त्री पाउनेछन्। कंग्रेसभित्रको किचलोले कंग्रेसले 5 मन्त्री भने नियुक्त गरेको छैन। केही दिनमा मन्त्री नियुक्ति गर्ने बताइएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले आफू सधैँ कुलिङ पिरियडको पक्षमा रहेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समितिले पठाएको रिपोर्टमा कतै पनि आफ्नो नाम उल्लेख नभएको स्पष्ट पार्नुभयो। आफूले हस्ताक्षर गरेको प्रतिवेदनमा कुलिङ पिरियड रहेको तर बीचमा कतै हटाइएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। कुलिङ पिरियड राष्ट्रिय सभाले सच्याउनु पर्ने बताउनुभयो। कुलिङ अफ पिरियड छेडखानी विरुद्ध गठित संसदीय छानबिन समितिले प्रतिवेदन सभामा प्रस्तुत गरिसकेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियड छेडखानी नियतजन्य काम भएको बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। मंगलबार नै छानबिन समितिले प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेको छ। सोही बारेमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद सापकोटाले समितिले गम्भीर त्रुटिका रूपमा लिएको बताउनु भएको छ। समिति सभापति र सचिवले नियतजन्य रूपमा गरिएको आरोप लगाउनुभयो। उहाँले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाको कार्यशैली रहस्यमय रहेको र पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको समितिको निष्कर्ष रहेको पनि बताउनु भएको छ। कानुन त प्रथम दृष्टिमै सभापति र सचिवले जिम्मेवारी लिनुपर्ने र नैतिक रूपमा राजीनामा दिनुपर्ने उहाँले बताउनु भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कुलिङ पिरियडमा छेडखानी हुनुमा जिम्मेवारमा रहेका व्यक्तिहरूको नै गल्ती रहेको प्रतिवेदनले देखाएको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदनबाट विधायकी काममा केही त्रुटि भएको देखिएको पनि स्पष्ट पार्नुभयो। आगामी दिनमा त्यस किसिमका काम नहोस् भनेर प्रतिवेदनले सुझाव दिएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। परिभाषित जिम्मेवारीमा रहेका व्यक्तिहरूले राजनैतिक र नैतिक रूपमा लिनुपर्ने जिम्मेवारीबाट स्पष्ट पारेको पनि उहाँले बताउनुभयो। पद अनुकूलका व्यवहारहरू कर्मचारीबाट हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। संसदीय समितिले कानुन निर्माणमा होसियारपूर्वक अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे गठित संसदीय छानबिन समितिका सदस्य रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ गरेको आरोप लगाउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको स्पष्ट पार्नुभयो। ठूला राजनीतिक दलको सत्ताको दम्भ र बहुमतको अगाडि आफूहरूको केही नलागेको उहाँले बताउनु भएको छ। नेताहरूले पैसामा नैतिकता बेच्ने गरेको पनि उहाँले आरोप लगाउनुभयो। प्रतिवेदन तयार पार्ने काममा सोमबार 5 घण्टा सत्तारूढ दलका सांसदहरू हराएको उहाँले बताउनुभयो। संसदीय दलमा बैठक बसेर सांसदहरूलाई सिद्ध्याइदिन्छु जस्ता धम्की दिएको पनि उहाँले बताउनु भएको छ। एमाले मुख्य सचिवलाई बचाउने प्रयास गरेको र कंग्रेसले रामहरि खतिवड़ालाई बचाउन लागेको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद गणेश पराजुलीले हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्ने बताउनुभयो। सरकारलाई समितिले छानबिन गर्न अझै ठाउँहरू छोडिदिएको बताउँदै आफ्ना मान्छे बचाउन अहिले पनि लागेको आरोप लगाउनु भएको छ। नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिले बहुविवाह गर्न पाउने व्यवस्था सहितको मस्यौदा तयार भएको भन्दै आइरहेका समाचारप्रति ध्यान आकर्षण गराउँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियालाई ज्ञापन पत्र बुझाएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्री चौरासियाको कार्यकक्षमा पुगेर कमिटिका सदस्यहरूले ज्ञापन पत्र बुझाएका हुन्। यस्तो कानुनको मस्यौदाले विभिन्न नाममा आन्दोलनबाट प्राप्त अधिकारहरू तुहाउने प्रयास भइरहेको संघले ज्ञापन पत्रमा उल्लेख गरेको छ। कहिले राजनैतिक प्रतिनिधित्वमा गठबन्धनको कारण सहभागिता घट्ने, कहिले विवाहको उमेर घटाएर महिलाहरूलाई उत्पादन सम्बन्धसँग जोडिने र घरको चौघेरोबाट बाहिर आउन नसक्ने वातावरण सिर्जना गर्ने कानुनी व्यवस्था जस्ता प्रयासहरू भइरहेका छन्, ज्ञापन पत्रमा उल्लेख गरिएको छ। पितृसत्तात्मक सामाजिक संरचनाले महिलाहरू शक्ति, सत्ता र सम्पत्तिबाट वञ्चित भएको भन्दै उनीहरूले महिलाहरू सधैँ दासको रूपमा व्यवहार गर्ने बाटो खुलाउने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। केन्द्र सरकारले राष्ट्रिय राजमार्ग बाहेकका सहायक राजमार्ग प्रदेश सरकारलाई जिम्मा दिने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभागले मर्मत सम्भार गर्दै आएको 3078 किलोमिटर बराबरको सहायक राजमार्ग हस्तान्तरण गर्ने निर्णय गरेको हो। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा मंगलबार बसेको सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 को दफा 22 अनुसारको विषयगत समितिको बैठकले उक्त निर्णय गरेको हो। साउदी अरेबियाले ईद र इस्लामिक पर्व 1446 हिजरीको अवसरमा 62 जना नेपाली कैदीहरूलाई रिहा गरिदिएको छ। मंगलबार परराष्ट्र मन्त्रालयले यसबारे जानकारी दिएको हो। मन्त्रालयले साउदी सरकारप्रति धन्यवाद पनि प्रकट गरेको छ। मन्त्रालयले साउदी सरकारद्वारा नेपाली नागरिकप्रति देखाइएको सद्भावपूर्ण व्यवहारले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास समेत व्यक्त गरेको छ। रिहा गरिएका नेपाली नागरिकहरू आवश्यक कानुनी प्रक्रिया पूरा गरी साउदी सरकारका सम्बन्धित निकायबाट अनुमति पाएपछि नेपाल फर्कने मन्त्रालयले जानकारी दिएको छ। सोमबार सार्वजनिक कक्षा 12 को नतिजा अनुसार सबैभन्दा धेरै उत्तीर्ण परीक्षार्थी बागमती प्रदेशबाट भएका छन्। 1,24,841 जनाले परीक्षा दिएकामा 87,976 जना ग्रेडेड भएका छन् भने 36,865 जना नन ग्रेड भएका छन्। कोशी प्रदेशमा 62,141 जनाले परीक्षा दिएकोमा 37,162 ग्रेडेड र 24,979 नन ग्रेड भएका छन्। मध्य प्रदेशमा 53,166 जनाले परीक्षा दिएकोमा 29,843 जना ग्रेडेड हुँदा 23,323 जना नन ग्रेडेड भएका छन्। गण्डकी प्रदेशमा 28,241 जनाले परीक्षा दिएकोमा 18,138 जना उत्तीर्ण भएका छन् भने 10,103 जना नन ग्रेड भएका छन्। त्यस्तै गरी लुम्बिनी प्रदेशमा 67,086 जनाले परीक्षा दिएका थिए, जसमा 37,763 जना ग्रेडेड हुँदा 29,323 जना नन ग्रेडेड भएका छन्। कर्णाली प्रदेशमा 25,485 जनाले परीक्षा दिएकोमा 12,777 जना ग्रेडेड र 12,681 जना नन ग्रेडेड भएका छन्। सुदूरपश्चिम प्रदेशमा 36,414 जनाले परीक्षा दिएकोमा 19,806 जना ग्रेडेड र 16,608 जना नन ग्रेडेड भएका छन्। प्रदेश अनुसारको नतिजा हेर्दा सबैभन्दा कमजोर कर्णाली र सुदूरपश्चिम प्रदेश देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजामा देशभरबाट भने 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। यो गत वर्षको भन्दा 9%ले बढी हो। गत वर्ष 52% विद्यार्थी ग्रेडेड भएका थिए। बोर्डका अनुसार यो वर्ष नियमिततर्फ 3,96,347 र आंशिकतर्फ 1,14,640 गरी 5,10,987 जना विद्यार्थीहरूले सहभागिता जनाएका थिए। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यो वर्ष कसैले पनि 4 जीपीए ल्याउन सकेनन्। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजामा जीपीए 3.96 सम्म मात्र ल्याएका छन्। 4 जीपीए कसैले पनि ल्याएनन्। 4 जीपीए कसैको पनि आएको देखिएन। 3.96 सम्म आएको छ, परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले टोल समन्वय समूह बनाउन वडाभन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। वडाभन्दा तल पनि आफ्नो पार्टीको संगठन विस्तार गर्ने उद्देश्यले टोल समन्वय समूहको परिकल्पना गरिएको पार्टीका प्रवक्ता मनिष झाले बताउनु भएको छ। उहाँका अनुसार समूहको संयोजक टोल समन्वय समूह रहने र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउने बताउनुभयो। बैठकले रूपन्देही उपनिर्वाचनका लागि दल दर्ता गर्ने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठक साउन 23 गते पार्टी केन्द्रीय कार्यालयमा 1 बजे बस्ने निर्णय समेत भएको बताइएको छ। हालसम्म पार्टी सभापतिको पक्षमा 56 लाख रुपियाँ सहयोग र 32 लाख हस्ताक्षर सङ्कलन भएको पनि उहाँले जानकारी दिनुभयो। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले चुरे विनाश नरोकिए सभ्यता नै विनाश हुने खतरा रहेको प्रतिक्रिया दिनुभएको छ। जनकपुर धाम उपमहानगरपालिका 24 मा रहेको गोपाल प्रसाद नमुना माध्यमिक विद्यालयको 75औं वर्ष पूरा गरेको अवसरमा आयोजित हिरक महोत्सवलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले चुरे विनाश हुँदै गइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले अन्नको भण्डार, माछाको भण्डार, फलफूलको भण्डार रहेको मधेस चुरे विनाशका कारण मरुभूमितर्फ अग्रसर भइरहेको पनि बताउनुभयो। उहाँले चुरे विनाश रोक्न स्थानीयलाई अग्रसर हुन समेत आह्वान गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले चुरेको वन विनाश गरेर मदन भण्डारी राजमार्ग बनाउन लागि समेत चिन्ता व्यक्त गर्नुभयो। उहाँले शिक्षा र स्वास्थ्यमा राजनीति नहुनुपर्नेमा समेत जोड दिनुभएको छ।
भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले आफूले कसैलाई पनि करकापमा पारेर रकम नमागेको जिकिर गर्नुभएको छ। मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृतको पद थमौती र सरुवाको विषयमा एकपछि अर्को अडियो सार्वजनिक भएपछि मन्त्री अधिकारीले आफूले कुनै पनि यस्तो काम नगरेको र कसैसँग केही नमागेको जिकिर गर्नुभएको हो। अनलाइन खबरसँग कुराकानी गर्दै मन्त्री अधिकारीले सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो सार्वजनिक नहुँदासम्म लिचीबारी जग्गाबारे आफूलाई कुनै थाहा नभएको दावी गर्नुभएको छ। आजसम्म न मैले कसैलाई करकापमा पारेर रकम मागेको छु, न मलाई पोखराको लिचीबारीको जग्गाकै बारेमा कुनै सूचना थियो, मन्त्री अधिकारीले भन्नुभयो। बाहिर के के आएपछि मात्रै मैले लिचीबारीको बारेमा थाहा पाएको हुँ, त्यसभन्दा अगाडि मलाई केही पनि थाहा थिएन। पोखराको लिचीबारी जग्गा प्रकरणमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगै पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम मुछिएको थियो। गुप्ता जोडिएको अडियोमा भूमि आयोगको अध्यक्षका लागि भूमि मन्त्री बलराम अधिकारीले अर्कैको पैसा खाएको भन्ने संवाद बाहिरिएको थियो। मन्त्री अधिकारीले भने पार्टीको जिल्ला कमिटीबाट सिफारिस भएर नाम आउँछ, कहाँबाट मैले पैसा खानु, नचाहिने कुरा। सार्वजनिक भएको अर्को अडियोमा पनि कर्मचारीले 70 लाख खर्च गरेको भनी बोलेको अडियो सार्वजनिक भएको थियो। अडियोमा मन्त्रीले नै पैसा खाइदिए भन्ने कुरा उल्लेख छैन, तर 3 साता अघिको पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जाँड खाएर करकापमा बोलाइदिएको भरमा कसैलाई पनि आरोपित गर्न नहुने बताउनु भएको थियो। अनलाइन खबरसँगको कुराकानीमा मन्त्री अधिकारीले कसैलाई करकापमा पारेर जाँड खुवाएर बोल्न लगाएको भन्दै त्यस्ता तरिकाले आफूलाई जोडेर बदनाम गर्न खोजिएको जिकिर गर्नुभएको छ। उहाँले भन्नुभयो, कसैलाई जाँड खुवाएर त्यसो भन भनेको भरमा बोलेका कुरालाई आधार मानेर बिना प्रमाण अरूलाई मुछ्ने। उहाँले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो रेकर्ड गर्ने पोखराका व्यक्ति सामूहिक रूपमा आफूलाई भेट्न आएको र आफ्नै बैठक कक्षमा सामूहिक रूपमा भेटेको मन्त्री अधिकारीले स्वीकार गर्नुभएको छ। त्यसक्रममा उहाँले पोखराको प्रमुख मालपोत अधिकृतमा लमजुङ पुगेका रामचन्द्र अधिकारीलाई सरुवा गरिदिने आग्रह गरेको बताउनुभयो। अडियो रेकर्ड गर्ने व्यक्तिको दावीमा सुरुमा भूमि व्यवस्था मन्त्री अधिकारीले काम गरिदिने आश्वासनपछि उहाँको छोरालाई रकम दिएको बताइएको छ। पटक पटक आग्रह गर्दा पनि काम नभएको भन्दै अडियो रेकर्ड गर्ने व्यक्ति त्यसपछि सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको निवास धाउन थालेका थिए। त्यसपछि उनीहरूलाई सहयोग गर्ने काममा मन्त्री गुप्ता पनि सामेल भएका थिए। दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महान्यायाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी रायसहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिल कार्यालय पाटनलाई निर्देशन दिएको हो। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव बुढासनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्य सिद्धान्त विपरीत भएकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च अदालत जाने स्पष्ट पार्नु भएको छ। दुवै आदेश न्यायको मान्य सिद्धान्त र कानुनी व्यवस्था विपरीत रहेको हाम्रो निष्कर्ष हो, उहाँले भन्नुभयो। यस्तो आदेशले विधिको शासनलाई प्रवर्धन गर्दैन भन्ने निष्कर्षका साथ हामी सर्वोच्च अदालतमा निवेदन लिएर जान लागेका छौँ। त्यसका लागि आदेश र अरू फाइल अध्ययन गरी राय पेश गर्न महान्यायाधिवक्ता कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई निर्देशन दिएको थियो। 15 चैत्रमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उच्च अदालत पाटनले आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेश दिएको थियो। अदालतले तोकेको धरौटीको रकम बुझाएर उहाँ सोमबार डेली बजार कारागारबाट फर्किनु भएको थियो। त्यसको झण्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्ग्याएर प्रसाईलाई बेलुका नै छाडिदिएको थियो। बर्दियाको गोलरिया नगरपालिका वडा नम्बर 5 बालापुर स्थित बबई नदीको बीच भागमा फँसेका दुईजनाको मंगलबार सशस्त्र प्रहरी बलले सकुशल उद्धार गरेको छ। सोही ठाउँ बस्ने 75 वर्षीय मोतीलाल चौधरी र 69 वर्षीय देवी प्रसाद थारू गाईबस्तु चराउन गएको समयमा एक्कासी पानीको बहाव बढेपछि नदीको बीच भागमा फँसेका थिए। सोबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 31 गण बर्दियाबाट सशस्त्र प्रहरी सहायक निरीक्षक नवीन थापाको कमान्डमा खटिएको विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौजले उनीहरूलाई मोटर बोटको सहायताले सकुशल उद्धार गरेको हो। उद्धार गरिएका दुवैजनाको अवस्था सामान्य रहेको छ। त्यसैगरी बबई नदीमा पानीको बहाव बढ्दै जाँदा सुर्खेत र बर्दियाका विभिन्न स्थानहरूमा डुबान पर्न सक्ने सम्भावित स्थानहरूमा सशस्त्र प्रहरी परिचालन भई सुरक्षित स्थानमा रहन भनिएको छ। बबई जलमापन केन्द्रमा जलसतह सतर्कता तह 7.17 मिटर पुगेको छ भने पानीको सतह बढ्दो क्रममा रहेको छ। कपिलवस्तु जिल्लामा 455 जना कुपोषित बालबालिका भेटिएका छन्। 4 महिनादेखि 59 महिना उमेर समूहका जिल्लाका 50,262 बालबालिका रहेकामा 179 बालक र 276 बालिका कुपोषित रहेको पाइएको छ। मुवाक टेप र जेड स्कोर विधिबाट कुपोषित बालबालिकाको पहिचान गरी उपचार भइरहेको छ। जिल्लामा कडा खालका 8 जना, मध्यम 42 र सामान्य 405 जनामा कुपोषण रहेको पाइएको छ। उनीहरूको 10वटा स्थानीय तहमा रहेका स्वास्थ्य चौकी अन्तर्गत सञ्चालित पोषण उपचार केन्द्र ओटिसीबाट उपचार भइरहेको छ। कडा खालकालाई 3 महिना र सामान्य र मध्यम खालकालाई 2 महिना उपचार गरेपछि कुपोषण निको हुने जिल्ला स्वास्थ्य कार्यालय पोषण फोकल पर्सन मोहम्मद इफानले जानकारी दिनुभएको छ। सजगता अभावमा दक्षिणी क्षेत्रका गाउँमा जन्मेका 2 वर्षसम्म आमा र गाईको दुध मात्र खुवाउने र पत्रु खाना खुवाउँदा कुपोषणको समस्या देखिएको हेलेन केयर इन्टरनेसनलद्वारा सञ्चालित पोषण मार्फत जीवन रूपान्तरण कार्यक्रमका फिल्ड अफिसर सुस्मिता शर्माले जानकारी दिनुभएको।
भएको छ। सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलले न्याय क्षेत्रका विषयमा लेख्ने पत्रकारमा कानुनको गहिरो ज्ञान चाहिने बताउनु भएको छ। मंगलबार काठमाडौँमा दोलखा घर भई सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएका सेवानिवृत्त बलराम केसी, न्यायाधीश हरिप्रसाद फुयाल र मेघराज केसीको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले भन्नुभएको भन्दै नेपाल र भारतको पत्रकारिता संसारकै काम नलाग्ने रहेको पनि आरोप लगाउनु भएको छ। पत्रकारहरू स्वतन्त्र र विचार पनि स्वतन्त्र हुने भए पनि कानुनको ज्ञान आवश्यक रहेको उहाँले बताउनुभयो। सञ्चारकर्मीहरूले गलत सूचना सम्प्रेषण गर्न नहुने उहाँको तर्क रहेको छ। न्यायालयको विश्वासलाई कानुन व्यवसायी र पत्रकारले मात्र बलियो बनाउने न्यायाधीश पोखरेलले बताउनु भएको छ। अदालतको फैसलाको व्याख्या जनमानसमा गलत रूपमा नपुगोस् भनेर सचेत रहनुपर्ने उहाँले बताउनुभयो। दोलखा कानुन व्यवसाय समाजले काठमाडौँमा सर्वोच्च अदालतको न्यायाधीश बन्नुभएका सेवानिवृत्त बलराम केसी, न्यायाधीश हरिप्रसाद फुयाल र मेघराज केसीको सम्मानमा कार्यक्रम आयोजना गरेको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सोलर ब्याट्रीले विद्युतीय आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी नरहेको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार राति र दिउँसोको बिजुलीको डिमान्ड सोलर ब्याट्रीले धान्न सक्ने स्थिति भयो भने धेरै खर्च गरेर हाइड्रो बनाइरहनु पर्ने बाध्यता हट्नेछ। अहिले उद्योगहरूमा विद्युतको खपत त्यति नरहेको शाक्यले बताउनुभयो। सोलर ब्याट्रीले साँझ बिहानको विद्युतको आवश्यकता पूरा गर्न सके जलविद्युत नै भनिरहनु पर्ने अवस्था नरहेको उहाँले बताउनु भएको छ। यो ठूला जलविद्युतका हकमा रहेको उहाँले बताउनुभयो। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले सिँचाइ हुने ठाउँमा चोरीको समस्या देखिएको बताउनु भएको छ। उहाँका अनुसार त्यहाँ सोलर र पम्प राखेर मिटर जडान गर्नुपर्छ, त्यसपछि त्यहाँ चोरी हुने सम्भावना कम हुँदै जान्छ। छिमेकी भारतको अनुभवले पनि त्यही देखाएको छ। तराई पहाडतिर सिँचाइमा सोलर जोडिनुपर्ने उहाँले बताउनुभयो। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले देशभरका धेरै पालिकाहरूमा सडक पोलमा विद्युत प्राधिकरणको बत्ती राखिदिने गरे तापनि पालिकाहरूले धेरै वर्षसम्म पनि विद्युत बक्यौता नतिर्ने गरेको उहाँले बताउनु भएको छ। उहाँका अनुसार बजेटमा नगरहरूले बक्यौता व्यवस्था गर्ने गरेका छैनन्। अब पालिकाहरूले सोलर बत्ती जडान गरेर बिजुली उत्पादन गर्नुपर्छ। त्यो बिजुलीलाई प्राधिकरणले खरिद गरिदिने शाक्यले बताउनु भएको छ। प्रसारण लाइनका नजिक सोलर राख्ने र प्रसारण लाइनभित्र परेका जग्गाहरूको सदुपयोग गर्ने गरी प्राधिकरण लागिरहेको बताउँदै उहाँले पाइलट प्रोजेक्टका रूपमा खिम्तीमा सुरु भइसकेको पनि बताउनुभयो। काठमाडौँको मूलपानीबाट 4 दिन अघि एक व्यक्ति हराएको भन्दै परिवारजनले खोजिदिन आग्रह गरेका छन्। काठमाडौँ कागेश्वरी मनोहरा 6 मूलपानी निवासी 44 वर्षीय विदुर सापकोटा 16 साउन दिउँसोदेखि हराइरहेका हुन्। उनी घरमा कुनै जानकारी नदिई मोबाइल लगायतका सबै सामान घरमा छाडेर निस्किएको भन्दै प्रहरीमा सहयोगका लागि निवेदन परेको छ। हालसम्म पनि सम्पर्कमा नआएको भन्दै परिवारजनले उनलाई भेट्ने वा थाहा पाउनेलाई नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन आग्रह गरेका छन्। कोशी प्रदेशको मोरङ, सुनसरी र झापामा सङ्गठित रूपमा बिजुलीको ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अपराध अनुसन्धान समूहले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै सङ्गठित र छुट्टा छुट्टै समूहमा रहेका उनीहरूले 81 माघ 15 गते यता झापा, मोरङ र सुनसरीका विभिन्न स्थानहरूबाट 22वटा ट्रान्सफर्मर चोरी गरेको जानकारी गराइएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ईश्वर कार्कीले लगातार र सङ्गठित रूपमा ट्रान्सफर्मर चोरी हुन थालेपछि प्रादेशिक अपराध अनुसन्धान समूह तथा सम्बन्धित जिल्ला प्रहरी कार्यालयका 35 जना प्रहरी अनुसन्धानमा परिचालित गरी चोरीमा संलग्नहरूलाई पक्राउ गर्न सफल भएको बताउनु भएको छ। ट्रान्सफर्मरमा हुने तामा र तेलका कारण मुख्यतः चोरी गर्ने गरिएको पाइएको र सो चोरी गर्ने 7 जना सहित तामा किन्ने 5 जना गरी 12 जनालाई पक्राउ गरिएको कार्कीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा मोरङ ग्रामनाथका अर्जुन कुमार माझी, इरज माझी, मोरङ बेलबारीका अर्जुन चौधरी, रञ्जित तामाङ, सुनसरी दोहबीका अनुज विश्वास, प्रयाग कुमार खाँ चौधरी र भारतका आल मिया बिहारी रहेका छन्। त्यसैगरी चोरीको सामान खरिद गर्ने विराटनगरका लक्ष्य प्रधान कृष्ण गोपाल ताम्राकार, दोहबीका योगेश अग्रवाल, कपिल भट्ट, सुनसरी इटहरीका सीताराम राई रहेका छन्। उनीहरूको घर र डेराबाट प्रहरीले करिब 368 किलो तामा चोरी गर्न प्रयोग गरिएका औजार, चोरीमा प्रयोग गरिएका मोटरसाइकल र पिकअप गाडी बरामद गरेको छ। आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाइवा पोखराबाट पक्राउ परेकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले वाइवालाई पोखरा लेकसाइडबाट मंगलबार पक्राउ गरेको हो। कास्की प्रहरी सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले साइबर ब्युरोको पत्रका आधारमा वाइवालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। विद्युतीय कारोबार सम्बन्धी मुद्दामा वाइवालाई पक्राउ गरिएको बस्नेतले बताउनुभयो। पक्राउ गरी साइबर ब्युरोमा पठाइसकिएको प्रहरीले जानकारी दिएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर प्रभावकारी कार्यान्वयन गर्न खोज्दा 10 अर्ब रुपियाँ बराबर नोक्सान भएको छ। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता समस्या व्यवस्थापन गर्न खोज्दा उक्त रकम खर्च गरेको हो। आर्थिक गतिविधिमा देखिएको सुस्तताले समग्र बजार माग बढ्न सकेन। त्यसले बैंक वित्तीय संस्थाको कर्जा लगानीलाई समेत असर गर्यो। वित्तीय क्षेत्रमा कर्जा माग नहुँदा अधिक तरलता समस्या जटिल बन्दै गएको छ। केन्द्रीय ब्याङ्कले अधिक तरलता व्यवस्थापन र ब्याज दरको अस्वाभाविक उतार चढाव नियन्त्रण गर्न प्रणालीको पैसा खिच्ने र पठाउने गर्छ। केन्द्रीय ब्याङ्कले प्रणालीमा पैसा पठाउँदा ब्याज आम्दानी हुन्छ भने खिच्दा खर्च हुन्छ। गत आर्थिक वर्ष वित्तीय प्रणालीमा अधिक तरलता भएपछि केन्द्रीय बैंकले अल्पकालीन ब्याजदर करिडोरको तल्लो सीमाभन्दा कम हुन नदिँदा करिब 10 खर्ब खर्च भएको हो। वित्तीय प्रणालीको आपतकालीन ब्याजदर तरलताको अवस्थाले निर्धारण गर्छ। अधिक तरलता भएको समयमा घट्छ भने न्यून भएको अवस्थामा बढ्छ। त्यसको आधार भनेको बैंक तथा वित्तीय संस्थाको अन्तर बैंक कारोबार दर हो। वित्तीय प्रणालीमा अधिक तरलता हुँदा अन्तर बैंक दर घट्छ, तरलता कसिलो भएको अवस्थामा अन्तर बैंक दर बढ्छ। केन्द्रीय बैंकले अन्तर बैंकलाई आधार बनाई ब्याजदर करिडोर कार्यान्वयन गर्ने गरेको छ। अन्तर बैंक कारोबार दरलाई ब्याजदर करिडोरको तल्लो सीमासम्म कम हुन दिँदैन। प्रणालीमा अधिक तरलता भएका कारण अन्तर बैंक दर घट्यो भने स्थायी निक्षेप तथा निक्षेप सङ्कलन मार्फत तरलता खिचेर बढाउँछ। मंगलबार सेयर बजार 41.35 अङ्कले घटेको छ। उक्त गिरावटपछि नेप्से परिसूचक 2834मा झरेको छ। कारोबार सुरु भएको 12 मिनटमै नेप्से परिसूचक 2905 अङ्कमा पुगेको थियो। त्यसपछि ओह्रालो लागेको बजार अन्तिमसम्म रातो रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 82 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 33 करोडको कारोबार भयो। 46 कम्पनीको मूल्य बढ्दा 204 कम्पनीको मूल्य घट्यो। अधिकांश समूहका सूचकहरू घटेका छन्। दुई कम्पनीको समाज लघुवित्त र उन्नति सहकारी लघुवित्तको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्तको मूल्य 4.64 तथा सृजनशील लघुवित्तको मूल्य 4.22 प्रतिशतले बढेका छन्। नेपाल U20 महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङले आजदेखि भुटानमा सुरु हुने AFC U20 महिला एसियन कप छनौटका लागि नेपाल तयार रहेको बताएका छन्। समूह एमा रहेको नेपालले आज घरेलु टोली भुटानसँग खेल्दै छनौटको यात्रा सुरु गर्नेछ। हामीले केही समय अघि बङ्गलादेशमा साफ U20 खेलेका थियौँ। हाम्रो तयारी राम्रो छ, मंगलबार भुटानमा आयोजित प्री म्याच कन्फरेन्समा प्रशिक्षक गुरुङले भनेका छन्। त्यसैगरी कप्तान बिर्सना चौधरीले पनि नेपालको तयारी राम्रो रहेको बताएकी छन्। यस प्रतियोगिता खेल्ने भुटान मात्र नभएर अरू टिम पनि राम्रो छ, तर हाम्रो तयारी पनि राम्रो भइरहेको छ। ढाकामा जुलाई 11देखि 21सम्म भएको साफ U20 महिला च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। त्यसबेला नेपाल घरेलु टोली बङ्गलादेशसँग दुवै खेलमा पराजित भएको थियो। त्यो दक्षिण एसियाली राष्ट्रहरूको प्रतियोगिता थियो। यसपटक भने नेपाली जुनियर महिला टोली U20 महिला एसियन कपमा पुग्ने लक्ष्यसहित भुटान पुगेको हो, जहाँ नेपालले उमेर समूहमा एसियन कप र विश्वकप समेत जितिसकेको उत्तर कोरिया जस्तो बलियो टोलीसँग समेत प्रतिस्पर्धा गर्नेछ। त्यस्तै नेपाल रहेको समूहमा घरेलु टोली भुटान र साउदी अरेबिया पनि छन्। नेपाल U20 त्यसबेला U19 महिला फुटबल टिमले सन् 2004मा AFC U20 महिला एसियन कप नै खेलेको थियो। त्यो समय छनौट प्रतियोगिता नभएकाले नेपालले सिधै खेल्ने अवसर पाएको थियो। त्यसपछि भने छनौट प्रतियोगिता आयोजना हुन थाल्यो। नेपाल र भुटान बीचको खेल थिम्पू स्थित चाङलिमियाङ स्टेडियममा साँझ 5:45 बजे सुरु हुनेछ। मुख्य प्रशिक्षक गुरुङले साफ U20 र AFC U20 Asian cup छनौट फरक किसिमको प्रतियोगिता भएको बताएका छन्। घरेलु टोली भुटानलाई कमजोर टिमको रूपमा समेत नलिने बताए। साफ U20 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई दुवै खेलमा सहजै पराजित गरेको थियो। साफ र AFC छनौट खेल्नु फरक छ। यसमा भुटान घरेलु मैदानमा खेल्दैछ। हामी भुटानलाई सम्मान गर्छौं। उनीहरू डे बाई डे राम्रो खेल्दैछन्, गुरुङले भने। भुटानलाई दर्शकको पनि साथ छ र घरेलु मैदानको पनि साथ छ। साफको नतिजाले भुटानलाई कमजोर सोच्नु हुँदैन। साफ U20 महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 6-1 र 8-0ले पराजित गरेको थियो। त्यसैगरी गुरुङले समूहको तीनवटै टिमलाई सम्मान गरेर खेल्ने र आफूहरूको लक्ष्य U20 महिला एसिया कपमा छनौट हुने रहेको बताएका छन्। हामी तीनवटै टिमलाई सम्मान गर्छौं। हामी यहाँ छनौट हुन आएको हो। भुटान आउँदा हामीलाई अर्काको देश नभएर आफ्नै देश आए जस्तो लाग्छ। आफ्नो गेम खेल्ने हो। मेरो खेलाडीप्रति मलाई विश्वास छ, प्रशिक्षक गुरुङले नेपालको लक्ष्यबारे भनेका छन्। गुरुङले साफ U20 च्याम्पियनसिपमा भएको कमजोरीलाई यसपटक नदोहोर्याउने बताएका छन्। साफ U20ले यस प्रतियोगिताको तयारीलाई अझै सहज बनायो। त्यहाँ भएको कमजोरी सुधार गरेर आएका छौँ। त्यसैले यो प्रतियोगितामा हामी छनौट हुन्छौँ भन्नेमा ढुक्क छौँ, उनले भनेका छन्। नेकपा एमालेका सांसद मनबहादुर गुरुङले पोखरा रङ्गशालामा हालसम्म पनि फ्लड लाइट र स्विमिङ पुल जस्ता आधारभूत पूर्वाधार नभएको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। रङ्गशालामा फ्लड लाइट नहुँदा साँझ पख हुने खेल गतिविधिहरू हुन नसकेको उहाँको भनाइरहेको छ। त्यस्तै स्विमिङ पुल नहुँदा पौडी खेल जस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पोखरामा हुन सकेका छैनन्। उहाँले ढिला नगरी पोखरा रङ्गशालामा फ्लड लाइट र स्विमिङ पुल साथै तालिम केन्द्र लगायतका संरचना निर्माण गर्न सरकारसँग माग गर्नुभएको छ। पोखरालाई खेल पर्यटन राजधानीको रूपमा विकास गर्न खेलकुद पर्यटनको अपार सम्भावना हुँदाहुँदै पनि आवश्यक पूर्वाधारको अभावमा स्थानीय मौलिक प्रतिभाहरू पलायन हुनु परेको उहाँको भनाइरहेको छ। खेलकुद पूर्वाधारको विकासले मात्रै खेल क्षेत्रको सुधार गर्ने उहाँको विश्वास रहेको छ।
चर्च बोइज युनियनले जारी एन्फा युथ सेक्सन युथ लिगमा मंगलबार छैटौं जित निकाल्दा न्युरो टिम एनआरटीले पनि सुखद नतिजा आत्मसात गरेको छ। सात दोबाटो स्थित इन्फा कम्प्लेक्स मैदानमा मंगलबार भएको दोस्रो खेलमा एनआरटीले सात दोबाटो युथ क्लबमाथि 1-0को कठिन जित निकाल्यो। त्यसअघि पहिलो खेलमा चर्च बोइजले हिमालयन शेर्पा क्लबलाई 2-0ले हराएको थियो। चर्च बोइजको छैटौं जितमा सुशान्त थापा मगरले उत्कृष्ट प्रदर्शन गरे। चर्च बोइजका लागि सुशान्तसँगै सुनिल दङ्गालले पनि गोल गरे। यो जितसँगै चर्च बोइज 11 खेलबाट 20 अङ्कसहित पाँचौं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाको यो पाँचौं हार हो। समान खेलबाट हिमालयन शेर्पा 14 अङ्कका साथ नवौं स्थानमा छ। चर्च बोइजले दुवै गोल दोस्रो हाफमा गरेको, पहिलो हाफ गोल रहित बराबरीमा टुङ्गिएको थियो। त्यस्तै अर्को खेलमा सुगम राणाले गरेको एकमात्र गोल एनआरटीको जितका लागि पर्याप्त बन्यो। यो एनआरटीको तेस्रो जित हो। जितसँगै 11 खेलबाट एनआरटी 12 अङ्कका साथ दशौं स्थानमा उक्लिएको छ। सात दोबाटोको भने यो 11औं हार हो। अङ्कविहीन रहेको सात दोबाटो पुछारमा छ। सात दोबाटो युथले जारी सिजनमा 62 गोल बेहोर्दा 5 गोल मात्रै गर्न सफल भएको छ। भारतको उत्तराखण्ड अन्तर्गत उत्तरकाशीको हर्षिल क्षेत्रमा आरीघोप्टे क्लाउड बर्स्ट वर्षापछि आएको भीषण बाढीले 4 जनाको मृत्यु भएको छ भने अन्य 50 जना बेपत्ता भएका छन्। उत्तरकाशीका डीएम प्रशान्त अर्यालका अनुसार लेदोसहितको भीषण बाढीले भौतिक संरचनाहरूमा समेत ठूलो क्षति पुर्याएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले यस सम्बन्धमा वरिष्ठ अधिकारीहरूसँग सम्पर्कमा रहेको र परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको पनि बताएका छन्। हर्षिल स्थित भारतीय सेनाको शिविरबाट करिब 4 किलोमिटर टाढा रहेको उत्तरकाशीको धराली गाउँमा आरीघोप्टे वर्षापछि खीरगढ नालीमा भीषण बाढी आएको थियो। भीषण बाढीपछि गंगोत्री धामसँगको सबै सडक सम्पर्क विच्छेद भएको छ। एक प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्, होटलदेखि बजारसम्म सबै कुरा नष्ट भएको छ। मैले पहिले कहिल्यै यस्तो विपत्ति देखेको थिइनँ। बाढीग्रस्त क्षेत्रमा प्रहरी, एसडीआरएफ, एनडीआरएफ, सेना र उद्धारका अन्य टोलीहरू परिचालन गरिएका थिए। भारतीय सेनाले अहिलेसम्म कम्तीमा 15 जनाको उद्धार समेत गरेको छ। समुद्री वातावरणसहित प्लास्टिक प्रदूषण नियन्त्रणमा बाध्यकारी अन्तर्राष्ट्रिय कानुन उपकरण विकास गर्न स्विजरल्यान्डको जेनेभामा निर्णायक वार्ता सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घका वातावरण कार्यक्रम र स्विजरल्यान्ड सरकारको आयोजनामा ग्लोबल प्लास्टिक सन्धि अनुमोदनको प्रयास स्वरूप निर्णायक वार्ता सुरु भएको हो। अन्तर सरकारी वार्ता समितिको पाँचौं सत्रको दोस्रो भागमा अन्तर सरकारी वार्ता समितिको पाँचौं सत्रको दोस्रो भाग आइएनसी 5.2 नाम दिएको वार्तामा 159 देशका सरकारी प्रतिनिधि पर्यवेक्षकहरू सहभागी छन्। सत्रले सम्झौताको पाठलाई अन्तिम रूप दिई अनुमोदन गर्ने र यसलाई भविष्यमा हुने पूर्णाधिकारीहरूको कूटनीतिक सम्मेलनमा पेश गरिनेछ। सन् 2022मा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूले कानुनी रूपमा बाध्यकारी सम्झौता बनाउने निर्णय गरेका थिए, जसलाई ग्लोबल प्लास्टिक सन्धि भनिन्छ। उक्त सन्धिमा प्लास्टिकको सम्पूर्ण जीवनचक्र समेटिएको छ। 2022मा बाध्यकारी कानुनी सम्झौता बनाउने निर्णय भए पनि यसले मूर्त रूप लिन भने सकिरहेको छैन। केही राष्ट्रले आफ्नो सरोकारको सम्बोधन नभएको भन्दै समय लिइरहेका छन्। सन्धि अनुमोदनका लागि पाँचौं चरणको पहिलो वार्ता दक्षिण कोरियामा गत वर्ष भएको थियो। सो वार्ताले सहमति जुटाउन नसकेपछि जेनेभामा पाँचौं चरणको दोस्रो भाग सुरु भएको हो। आगामी 14 अगस्तसम्म चल्ने दोस्रो सत्रको उद्घाटन सत्रमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सहसचिव शिव वाग्ले, उपसचिव शोभा रेग्मी, सिफेडका कार्यकारी निर्देशक वातावरणविद रामचित्र शाह लगायतको सहभागिता रहेको छ। उद्घाटन सत्रपछि विभिन्न देशहरूबीच समूहगत छलफल हुनेछन्। त्यसमा नेपालले पनि आफ्नो धारणा प्रस्तुत गर्ने सहसचिव वाग्लेले जानकारी दिनुभएको छ। नोभेम्बर र डिसेम्बर 2024मा दक्षिण कोरियाको बुसानमा आइएनसी 5को बैठक बसेको थियो। त्यसअघि सन् 2024को अप्रिलमा ओटावामा आइएनसी 4, 2023को नोभेम्बरमा नौरोबीमा आइएनसी 3को बैठकहरू भएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी भिजा सम्बन्धी कानुनलाई थप कठोर बनाइरहेका छन्। भिजामा ओभरस्टे पछि ट्रम्प प्रशासनले खेलकुद भिजा सम्बन्धी नयाँ नियम लागू गर्ने निर्णय गरेको छ। यस अन्तर्गत ट्रान्सजेन्डर महिलाहरूले महिला खेलकुदमा भाग लिन भिजा पाउने छैनन्। प्रशासनका अनुसार यो नियमको उद्देश्य महिला खेलकुदमा महिला खेलाडीहरूले मात्र भाग लिने कुरा सुनिश्चित गर्नु बताइएको छ। यो नयाँ नियम अमेरिकी नागरिकता र आप्रवासन सेवाद्वारा जारी गरिएको हो। यो नयाँ नियम अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश पुरुषहरूलाई महिला खेलकुदबाट बाहिर राख भन्ने आदेशका आधारमा बनाइएको हो। आफ्नो लिङ्ग पहिचान परिवर्तन गरेका पुरुष खेलाडीहरूलाई महिला खेलकुदमा भाग लिन अमेरिका प्रवेश गर्न अनुमति नदिइने उक्त आदेशमा भनिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले भिजामा ओभरस्टे रोक्न नयाँ योजना सुरु गर्दैछ। यस अन्तर्गत केही विदेशी नागरिकहरूले अमेरिका जानु अघि 15,000 अमेरिकी डलरसम्मको जमानत जम्मा गर्नुपर्ने हुन सक्नेछ। यो योजना अन्तर्गत B21 business B1 भिजामा अमेरिका जानेहरूका लागि लागू हुनेछ। यो नियम भिजा ओभरस्टे अर्थात् भिजामा तोकिएको समयभन्दा बढी अमेरिका बस्ने मामिला धेरै भएको देशका नागरिकहरूका लागि लागू हुनेछ। स्क्रिनिङ र अनुसन्धान प्रणाली कमजोर मानिएका देशका नागरिकहरूलाई लक्षित गरी यो योजना ल्याइएको हो। यस योजनामा कुन देशहरू समावेश हुन्छन् भनेर अमेरिकाले अझै स्पष्ट पारेको छैन, तर योजना लागू हुनुभन्दा कम्तीमा 15 दिन अघि देशहरूको सूची जारी गरिने बताइएको छ। जानकारी अनुसार यो रकम अधिकतम 15,000 डलरसम्म हुन सक्छ, तर व्यक्ति समयमै अमेरिकाबाट फर्कन्छ भने यो रकम फिर्ता गरिनेछ। यो योजना यसै महिनादेखि सुरु हुँदैछ। यसको परीक्षण 12 महिनासम्म अर्थात् 2026 को अगस्त 5 सम्म लागू हुनेछ। यस योजनाको मुख्य उद्देश्य भिजा ओभरस्टे रोक्नु हो। अमेरिकाका अनुसार हरेक वर्ष लाखौं मानिसहरू ओभरस्टे गर्दछन्, जुन राष्ट्रिय सुरक्षा खतरा बढ्दै गइरहेको छ। यो योजना मार्फत अमेरिकाले विदेशी सरकारहरूलाई आफ्ना नागरिकहरूलाई अमेरिकाको कानुन पालना गर्न प्रेरित गर भन्ने सन्देश पठाउन चाहेको बुझिएको छ। अमेरिकी गृह सुरक्षा मन्त्रालयको रिपोर्ट अनुसार 2023मा 5 लाख बढी मानिसहरू अमेरिकामा ओभरस्टे गरेका थिए। युक्रेन रुस युद्ध सुरु भएपछि रुसबाट तेल आयात गरेकोमा अमेरिका र युरोपेली सङ्घले भारतलाई निशाना बनाएपछि भारतले यसको पनि जवाफ दिएको छ। भारतले यसको गतिलो जवाफ दिएको छ। भारतले रुसबाट तेल आयात गर्न थाल्नुको मुख्य कारण युक्रेन सङ्घर्ष अघिका परम्परागत तेल आपूर्तिकर्ताहरू युद्ध सुरु भएपछि युरोपतर्फ मोडिनु बताएको छ। विश्व बजारमा तेलको स्थिरता कायम राख्न अमेरिकाले नै भारतलाई रुसबाट तेल किन्न प्रोत्साहन गरेको भारतले बताएको छ। रुसबाट तेल आयातको विषयमा अमेरिका र युरोपेली सङ्घले प्रश्न उठाएपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यस्तो जवाफ दिएका छन्। प्रवक्ता जयसवालले सामाजिक सञ्जाल एक्समा युक्रेन रुस सङ्घर्षपछि परम्परागत तेल आपूर्तिकर्ता युरोपतर्फ मोडिएपछि भारतले रुसबाट तेल आयात गरेको बताउँछन्। उनले लेखेका छन्, त्यस समयमा विश्व बजारमा तेलको स्थिरता बनाउन अमेरिकाले नै भारतलाई यस्तो आयात गर्न प्रोत्साहन गरेको थियो। जयसवालले भारतले आफ्ना उपभोक्ताहरूका लागि सस्तो र स्थिर ऊर्जा उपलब्ध गराउन आयात गर्ने बताएका छन्। यो विश्व बजारको आवश्यकताको बाध्यता हो, तर उल्लेखनीय के छ भने भारतको आलोचना गर्ने देशहरूले आफै रुससँग व्यापार गरिरहेका छन्। भारतको जस्तो उनीहरूको यो व्यापार उनीहरूका देशका लागि कुनै आवश्यक बाध्यता पनि होइन। उनका अनुसार युरोप र रुसबीचको व्यापारमा ऊर्जासँगै मल, खनिज उत्पादन, रसायन, फलाम र इस्पातका साथै मेसिनरी र यातायातका सामानहरू पनि समावेश गरिएको बताएका छन्। जयसवालले भने अमेरिकाले आफ्नो आणविक उद्योगका लागि अझै पनि रुसबाट युरेनियम हेक्साफ्लोराइड, विद्युतीय सवारी उद्योगका लागि प्यालेडियम, मल र रसायन आयात गर्छ। उनले भारतलाई निशाना बनाउनु अनुचित र तर्कहीन भएको पनि बताएका छन्। भारतले पनि आफ्नो राष्ट्रिय हित र आर्थिक सुरक्षाका लागि सबै आवश्यक कदम चाल्ने उनले प्रश्न पारेको the times of इन्डियाले बताएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा युरिक एसिडमा के खाने के नखाने, मदिरा, मृगौलाको समस्या, मोटोपना, औषधि, प्रोटिनयुक्त खाना, वंशाणुगत, थाइराइड र रगतको समस्याले गर्दा युरिक एसिड बढ्न सक्छ। हाम्रो शरीरमा देखा पर्ने एक विकारयुक्त पदार्थलाई युरिक एसिड भनिन्छ। शरीरमा नष्ट हुने अवस्थामा पुगेका कोषहरूमा रहेको न्युक्लिक एसिडबाट युरिक एसिड बन्छ। युरिक एसिड जोर्नीमा जम्न थालेपछि यसको प्रभाव स्वरूप युरिक एसिड बाथ गाइड हुन्छ। युरिक एसिडका लक्षणहरू जोर्नी दुख्ने, जोर्नी सुनिने, जोर्नी चलाउन नसकिने हुनु, ज्वरो आउनु, मृगौलामा पत्थरी हुनु, दुखाइ राति सुतेको बेलामा धेरै हुन सक्छ आदि। सामान्यतया पुरुषको रगतमा युरिक एसिडको स्तर 7 मिलिग्राम प्रतिशत भन्दा कम हुनुपर्छ। त्यसैगरी सामान्य महिलाको रगतमा युरिक एसिडको स्तर 6 मिलिग्राम प्रतिशत भन्दा कम हुनुपर्छ। युरिक एसिड बढ्दा के खाने? प्रशस्त मात्रामा पानी पिउनु, चेरीको प्रयोग गर्नु, फाइबर फुड्स खानु, स्याउ, केरा, ज्वानोको झोल, बेरी, एसेलु, आलस, ग्रिन टी, ब्रोकाउली, अमिला फलफुल, गाजर, काँक्रो आदि सेवन गर्नुपर्छ। त्यसको साथै युरिक एसिड बढ्दा कस्ता खालका खानेकुराहरू खानु हुँदैन? रातो मासु, समुद्री खाद्यान्न, रक्सी तथा बियर, कोल्ड ड्रिङ्क्स, मह, दाल गेडागुडी, जङ्क फुड, गोलभेडा, कुरिलो, च्याउ, अचार, तामा, काउली, बन्दा र पालुङ्गो जस्ता खानेकुराहरू सेवन गर्नु हुँदैन। युरिक एसिडको समाधानका उपायहरू के के छन् त? चिसो बरफले जोर्नीलाई सेक्नुपर्छ। जोर्नीलाई बढी प्रयोगमा ल्याउनु हुँदैन। प्रशस्त मात्रामा झोल पदार्थहरू, सुप, पानी खानुपर्छ। रक्सी नखाने, औषधिको प्रयोग नगर्ने, माछा मासु कम खानुपर्छ। कफी, भिटामिन सी, अमला, काँक्रो, सुन्तला प्रशस्त मात्रामा खानुपर्छ। मोटोपन घटाउन जरुरी छ। नियमित किडनीको परीक्षण गराउनुपर्छ। गेडागुडी कम खानुपर्छ र प्रशस्त मात्रामा पानी पिउनुपर्छ।
यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।